साथीहरू, यहाँहरूलाई स्वागत छ अनि नमस्ते पनि। अहिले म यो भिडियो नेपालगञ्ज र रुपेडियाको, भारतको रुपेडियाको बर्डर छेउमा नेपालतर्फ बसेर बनाइरहेको छु यो भिडियो। अहिले यहाँ भारी वर्षा भइरहेको छ। यो अवस्थामा यहाँको जनजीवन कस्तो भइरहेको छ हेर्नुहोस्। पानी परिरहेको छ, सबै ई रिक्साहरू होल्डमा छन्, आफ्नो आफ्नो दिनचर्याहरू गरिरहेका छन्। हेर्नुहोस्, पानी परे पनि यहाँ गर्मी निकै नै भइरहन्छ। हेर्नुहोस्, यसरी चाहिँ आफ्नो दिनचर्या चलिरहेको छ। यहाँ हेर्नुहोस्,
दुई चार मात्र लानु।
यो हेर्नुहोस्, यहाँनिर यो विद्यार्थीहरू, स्कुलका विद्यार्थीहरू, यो हेर्नुहोस्, अस्तव्यस्त अवस्थामा छ। पानी परेर यहाँ फोहोरहरू त्यतिकै बगाइरहेको छ। यो अलिकति नेपालतर्फ चाहिँ अलिक फोहोर बढी नै भइरहेको छ। हेर्नुहोस्,
त्यसलाई पनि कभरेज गरौँ न, सोझाङको बोर्डलाई पनि कभरेज गरौँ न।
भइसक्यो। अनि यस्तो छ स्थितिहरू यहाँ चाहिँ पानी पर्दाको अवस्थाहरू होइन, सबै ओत लागेर बसिरहेका छन्। तर भारततर्फ आउने, भारततर्फबाट नेपाल फर्किने होइन, यो क्रम जारी नै छ। तर पनि मान्छेहरू आफ्नो गन्तव्य लागिरहेका छन्, सबै भिजिरहेर पनि हिँडिरहेका छन्। यो किसिम यहाँहरू समक्ष यो किसिमको भिडियोहरू पुर्याउन पाउँदा पनि आफूलाई खुसी लागेको छ। साथीहरू हेर्नुहोस्, मान्छेहरू पानी परिरहँदा पनि ओहोर दोहोर क्रम जारी नै छ। अहिले चाहिँ अलिक पानी केही मात्रामा कम भइरहेको छ। यो भिडियो सुट गर्दा गर्दै मैले यो पानी चाहिँ कम भइरहेको छ अहिले चाहिँ। अलिक पर पर्छ यो रुपेडिया छिर्ने नाका चाहिँ यहाँ लगभग 100 मिटर वर मात्रै छु म। यहाँ ब्लक त्यो घरहरूले प्लास्टिकहरूले ब्लक भएको भएर देखिएको छैन। यो दैनिक यहाँ बसेर आवत जावत, यो आवत जावत हेर्ने नै एक किसिमको रमाइलो पनि छ यहाँ हुन्छ।
खुट्टामा छप्ला छन् हेर्नुहोस् न, पानीमा भिजेर कसरी पार भइरहेको
हेर्नुहोस्, पानी परिरहेको बेलामा यस्तो सफा खुट्टाहरू पनि पानीमा चोबल्नु पर्ने स्थिति छ।
खुट्टाहरू।
घाम देखियो भनेर पानी रोकेको, फेरि चहल पहल सुरु भइसक्यो यो नाकामा। हेर्नुहोस्, मान्छेहरू आउने जाने क्रम जारी छ। हेर्नुहोस्, ल हेर्नुहोस्, उहाँले चाहिँ यो हाम्रो रुपेडिया, यो नेपालको नाकामा कुनै सिस्टम बिना गाडी चलाइरहने रहँदो रहेछन्। यहाँ आउने जानेको कुनै मतलब छैन, एकले अर्कालाई डिस्टर्ब भइराखेको छ। कुनै सिस्टम क्रिएट नगरिकन चलाइरहँदो रहेछन् यहाँ चाहिँ।